नेपालमा पर्यटकीय गन्तव्य स्थलहरूको कमी नै छैन। तराई हेर्नुहोस्, तराईमा सुनका बालाहरू झुलिरहेको देख्न सकिन्छ। जब जब हामी पहाडतिर उक्लिन्छौँ तब तब छुट्टै आनन्दको महसुसहरू सुरु हुँदै जान्छ। हिमालले त स्वर्गलाई नै टक्कर दिएर उभिरहेको छ। र अहिले म दौडिरहेको छु पहाडकी रानीमा, हो पाल्पामा। म अहिले पाल्पामा दौडिरहेको छु। पाल्पा मलाई एकदमै दामी लाग्छ, किनकि पाल्पा मेरो जन्मघर पनि हो। हामी त यात्री हौ, हाम्रो यात्रा जारी छ। हामी चाहन्छौँ नयाँ नयाँ ठाउँहरूमा घुम्न र सम्झिन लायक पलहरूलाई चाहिँ मेमोरीमा सेभ गरेर राख्न। हामी चाहन्छौँ नयाँ नयाँ ठाउँहरूको बारेमा बुझ्न। आज हाम्रो यात्रा हुँदैछ पाल्पाको चर्चित गन्तव्य स्थल इलामको चिया बगानलाई टक्कर दिने, जहाँ पुगेपछि स्वर्गीय आनन्दको महसुस हुन्छ। वरपरका सुन्दर दृश्यहरू देख्न सकिन्छ, जहाँ पुगेपछि पाल्पालीहरूको पौरख देख्न सकिन्छ र भन्न मन लाग्छ, चाह्यो भने यस्तो पनि सम्भव हुने रहेछ। हो, हामी अहिले जाँदैछौँ पाल्पाको काउले डाँडामा, पछिल्लो समयमा मुख्य पर्यटकीय गन्तव्यस्थल बनिरहेको पाल्पाको आकर्षक ठाउँमा। र मैले तपाईँलाई पनि सँगै लानेछु यो भिडियो मार्फत। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अहिले हामी आइपुगेका छौँ वीरकोटमा। यो वीरकोट हो। यो अहिले मैले देखिरहेको यो निलो निलो र सेतो रङले भरिएको यो हस्पिटल नयाँ बनिरहेको हस्पिटल हो। यो वीरकोटमा बनिरहेको हस्पिटल हो। वीरकोट स्वास्थ्य चौकी। वीरकोट पनि एकदमै रमाइलो गाउँ छ। यहाँको बस्तीहरू पनि एकदम रमाइलो छ। म पहिला पहिला पनि आउने गरेको छु र हेर्दाखेरि पनि आनन्द लाग्छ। यहाँ हाई स्कुल पनि छ। त्यसपछि यहाँ प्रायः जसो चाहिँ मगरहरूको बस्ती छ जस्तो लाग्छ र ठकुरीहरू पनि छन् जस्तो लाग्छ होइन। अनि यो घरहरू पनि एकदमै आकर्षक देखिरहेको छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट चाहिँ गर्न नबिर्सनु होला। एकदमै राम्रो लागिरहेको छ। यात्रा जारी छ। अहिले हाम्रो यात्रा पाल्पाको निस्दी गाउँपालिका 3 झिरुबासमा पर्ने काउले डाँडाको हुँदैछ होइन। यसको बारेमा चाहिँ मैले सकेसम्म वर्णन गर्दै जानेछु होइन। अहिले यो काउले डाँडाको अम्रिसो खेतीको लागि देशभर प्रसिद्ध छ होइन। यहाँको कौलियत वनमा गरिएको यो खेतीले स्थानीयको जीवनस्तर नै बदलिएको छ। काउले डाँडामा मुख्य रूपमा गरिने खेतीहरूमध्ये अम्रिसो खेती होइन, अलैँची खेती अनि घाँसहरू, जडीबुटी र अन्य खेतीहरू पनि हुने सुनेको छु। 15-20 वर्ष अगाडि यो डाँडा नाङ्गो र केवल बनमारा झारले भरिएको थियो रे। 2067 सालमा स्थानीय बासिन्दाहरूले काउले डाँडा कौलियत वन दर्ता गरेर अम्रिसो रोप्न सुरु गरे। अहिले यो ठाउँ हेर्दा इलामको चिया बगान जस्तै हरियाली देखिन्छ, जसका कारण यहाँ आन्तरिक पर्यटकहरूको पनि ठुलो घुइँचो लाग्ने गर्छ। रोचक तथ्य त के छ भन्दा यहाँको अम्रिसो खेती नै यति सुन्दर छ कि पर्यटकहरू यसलाई पाल्पाको इलाम पनि भन्ने गर्छन्। काउले डाँडालाई नाङ्गो पहाडबाट अम्रिसोको बगान बनाउने यो सफलताको कथा कुनै एक व्यक्तिभन्दा पनि सरकारी निकाय र स्थानीयहरूको संयुक्त प्रयासको परिणाम हो। गाउँलेहरूले यस्तोसम्म गरेर देखाइदिएका छन्। जिल्ला वन कार्यालयले पनि सहयोग गरेको हुनुपर्छ। स्थानीय उपभोक्ता समूहको मुख्य पाटो हो जस्तो लाग्छ। योजनालाई सफल बनाउने वास्तविक पात्रहरू झिरुबासका स्थानीय बासिन्दा हुन्। उनीहरूले काउले डाँडा कौलियत वन समूह बनाएर सामूहिक रूपमा अम्रिसो रोप्ने र संरक्षण गर्ने काम गरे। विशेष गरी यहाँका मगर समुदायको मेहनतले यो सम्भव भएको हो। अन्तर्राष्ट्रिय संस्थाले पनि सहयोग गरेको हो रे। आइएफएडी को सहयोग। यो कार्यक्रमलाई IFD International Fund of the Agriculture Development नामक अन्तर्राष्ट्रिय संस्थाले आर्थिक र प्राविधिक सहयोग गरेको थियो अरे। उसले गरिबी निवारणका लागि पहाडी भेगमा कौलियत वनको मोडेल ल्याएको थियो। 2067 सालतिर यो डाँडामा केही पनि उम्रदैन थियो अरे, केवल बनमारा झार मात्रै।
अब ओह्रालो सकियो।
हे प्रभु, हे हरिराम जगन्नाथम। ल ल ल ल ल। ए अब एकछिन आराम गरिन्छ। दोबाटो, प्रत्येक दोबाटोमा चाहिँ मान्छे भेट्ने बित्तिकै सोधी सोधी हामी अगाडि बढिरहेका छौँ र गफ पनि दिँदै जाऊँ। पाल्पाको झिरुबासको बासिन्दाहरूले अहिले पाल्पा जिल्लालाई नेपालभरि र अन्तर्राष्ट्रिय स्तरमा समेत एउटा नयाँ र सकारात्मक परिचय दिएको छ। यसले पाल्पालाई चिनाउने तरिकामा पनि परिवर्तन ल्याएको छ। यहाँबाट कता जाने दिदी? यहाँबाट यसरी जाने? ए कति टाढा छ अझै? कति टाढा छ अझै? यो ठाउँलाई के भन्छ र? यो कुन गाउँ हो यो? तमासी। ल ल धन्यवाद। 1 घन्टा। पाल्पा भन्ने बित्तिकै मानिसहरूले पहिले तानसेन, श्रीनगर, रानीमहल मात्र बुझ्दथे, तर अहिले काउले डाँडाको हरियाली अम्रिसो बगानले गर्दा यसलाई पाल्पाको इलाम भन्न थालिएको छ। यसले पाल्पाको पर्यटनमा नयाँ गन्तव्य थपेको छ। सामाजिक सञ्जालहरूमा आजभोलि टन्नै यसको भिडियोहरू देख्ने गरिन्छ र मलाई पनि एकदम इन्ट्रेस्टिङ लागिरहेको थियो होइन, कहिले यहाँ पुगौँ र फोटो भिडियो खिचौँ जस्तो लागिरहेछ। आज चाहिँ सायद जुरेको छ र आज लगभग अब हामी पुग्न पुग्न लागिरहेका छौँ है त। पाल्पामा चाहिँ धेरै यस्तो डाँडाहरू पनि छन्, जस्तो कौडे लेक छ, रिमिका लेक छ। पछिल्लो समय चाहिँ एकदमै बढी पर्यटकीय गन्तव्यहरूको स्थल चाहिँ बनिरहेको छ। तर काउले डाँडाले अब पाल्पालाई इतिहास र संस्कृति मात्र भएको जिल्लाबाट बदलेर प्राकृतिक सौन्दर्य र सफल कृषि उद्यम भएको जिल्लाको रूपमा संसारभर चिनाएको छ। झिरुबास स्थित काउले डाँडा र यसको वरिपरिको क्षेत्रमा मुख्य रूपमा मगर समुदायका मानिसहरूको बस्ने गरिरहेको छ।
नानी, नानी उठ, ऊ काउले डाडा आयो र उठ।
ल
कता हो जाने? पारी कि यता? कहाँ हो नानी घुम्ने ठाउँ? यता हो घुम्ने।
जान पाइन्छ होइन? बाइक लान पाइन्छ होइन? टिकट काट्न जाऊ त।
नानी उठ, अनि लोच्छ नै नि।
खुल्ला पैसा छ कि नै?
छैन मसँग त 1 रुपियाँ पनि।
कति रुपियाँ लाग्छ? कति रुपियाँ हो सर एकजनाको? एकजनाको 50 रुपियाँ।
हिँड्दा पुऱ्यायो।
बहुत सङ्घर्षपछि आइपुगेछ। कन्टिन्यू 3.5 घन्टा।
मान्छे लिएर जानु सजिलो हुन्छ कि। कति हो? 21 37।
हजुर, बहुत गाह्रो भयो नि आउन।
अब कहाँदेखि हो?
हामी रम्बा 4 रमे डाँडा। हुन्छ, यो जान्छ है बाइक उतैसम्म?
म हिँड्दै जान्छु।
बस आऊ, धेरै हिँड्नुपर्छ कि फेरि?
आउनु न यता माथिबाट पनि अलिक नटान्नु डर हुन्छ।
3 घन्टाको सङ्घर्षपछि बाइक चाहिँ नट बोल्टहरू एकचोटि चेक गर्नुपर्ने जस्तो लागिसकेको छ। यार यस्तो जान्छ, यताबाट पनि जान्छ कि उतातिर हो? यो नलप्रासी, यो बाटो सानो तल्लो बाटो चाहिँ नलप्रासी पुग्छ।
झिरुबास र काउले डाँडाको क्षेत्रमा होमस्टेको सुविधाहरू पनि छन् रे होइन। यहाँ मगर संस्कृति, यहाँको होमस्टेमा मगर समुदायको मौलिक संस्कृति, वेशभूषा र जीवनशैलीलाई नजिकबाट निहाल्न पाइन्छ। अर्ग्यानिक खानपान होइन, सांस्कृतिक कार्यक्रम र सुलभ मूल्य पनि पाइन्छ अरे है। तानसेनदेखि पूर्वी पाल्पामा पर्ने झिरुबासको होइन यात्रा बहुत रोचक र लामो छ। यस्तो छ, देख्नु भएको छ तपाईँहरूले। यसको बारेमा अझै भन्दै जाम्ला।
स्कुटी पनि आयो होइन? ओ गाडी यता रहेछ है काउले डाडा। ओ रे जादु रे।
यो यात्रा यस्तो कठिनाइ भए पनि आनन्ददायक छ, आकर्षक छ होइन। तर बहुत गाह्रो चाहिँ भइरहेछ है, महसुस चाहिँ एकदमै गाह्रो छ। एकदम यहाँ चाहिँ अफरोड भएर पनि होला सायद। टाढै ओह्रालो टाढै उकालो, एकदमै के कस्तो के भनौँ यार, तर रमाइलो भइरहेछ है अहिलेसम्म चाहिँ, एकदम खुसी लागिरहेको छ।
अब नानीलाई वाउ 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 काउले डाडा, यो हो नि यो सिन। अरे दादा अरे यहीँसम्म चाहिँ अब बाइक जाने। वाउ।
आउँदाखेरि चाहिँ अलिकति सजेसनको रूपमा के छ भन्दाखेरि एकदमै अफरोड भएको कारणले गर्दाखेरि अलि थोरै ग्राउन्ड क्लियरेन्स भएको साधनहरू चाहिँ एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ। विशेष गरी नर्मल स्कुटीहरू त गाह्रो नै हुन्छ जस्तो लाग्छ। अरू अलिकति अफरोड बाइकहरू र बढी राम्रो बोलेरोहरू, जिपहरू चाहिँ अलिक सजिलो नै हुन्छ जस्तो लाग्छ। अनि इन्धनहरू चाहिँ पहिल्यै भरेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, किनकि बिच बाटोमा चाहिँ पेट्रोल पम्पहरू छैन र यसको लागि चाहिँ हामीले पहिले नै तयारी गरेर आउँदा राम्रो हुन्छ। अनि हेल्थ किटहरू पनि आफूले बोकेर आउँदा चाहिँ राम्रो लाग्छ जस्तो लाग्छ है। बाँकी अरू मौसम चाहिँ आज क्लियर थिएन, त्यही भएर हिमालहरू देख्न पाइएन। बाँकीको यो सिनहरू चाहिँ एकदमै राम्रो चाहिँ लागिरहेको छ। सङ्घर्षपूर्ण यात्रा रहे तापनि यो ठाउँमा आइसकेपछि छुट्टै आनन्दको महसुस हुन्छ। एकदमै रमाइलो वातावरण छ, चिसो मौसम होइन, उकुस मुकुस भइरहेको मौसमबाट यो ठाउँमा आउँदाखेरि चाहिँ छुट्टै आनन्द लागिरहेको छ। र अझै ड्रोन क्यामेरा भयो भने चाहिँ यसको पुरै सिन हेर्नलाई छुट्टै देखिन्थ्यो होला जस्तो लाग्छ। तर हामीसँग जे जति उपकरण थियो त्यसबाट पनि फोटो भिडियो चाहिँ तयार गरिएको छ र तपाईँहरू सामु पनि प्रस्तुत गर्न पाउँदाखेरि छुट्टै खुसी लाग्नेछ। भिडियो कस्तो लागिरहेको छ र यो डाँडाको बारेमा चाहिँ तपाईँहरूलाई मनमा लागेको कुराहरू चाहिँ कमेन्ट गर्नुहोला। एकदमै राम्रो सिनहरू देखिएको छ, वरपरको डाँडाहरू पनि क्लियर देखिरहेको छ। वन्स अगेन कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त हाम्रो भिडियोलाई। काउले डाडा पाल्पाको बारेमा जति सुनेको थिएँ, भिडियो, टिकटक यतिमा चाहिँ एउटा क्लिपहरू जति देखेको थिएँ र मैले आउनुभन्दा पहिला जति भिडियो हेरेको थिएँ त्योभन्दा बढी खुसी लाग्यो, किनकि आफूले सोचेको ठाउँहरूमा पुग्दाखेरि एकदमै खुसी लाग्छ है त। काउले डाडा मलाई एकदमै मन पर्यो।
यो हो काउले डाडा।
अन्तिममा काउले डाँडाको बारेमा भिडियो बनाउँदै गर्दाखेरि मबाट भएको कमी कमजोरीहरू औँलाइदिनु होला भन्दै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।